यो चाहिँ नेटफ्लिक्समा भर्खरै मात्रै रिलिज भएको एक्सन, कमेडी, रोमान्स र थ्रिलर मुभी हो। म कुरा गर्दैछु मुभी धुमधाम, जसको मेन लिडमा हुनुहुन्छ प्रतीक गान्धी र यामी गौतम। र एउटा भर्खरै बिहे गरेको नयाँ बेहुला बेहुली, जसको सुहागरातकै दिन चाहिँ हुन्छ एउटा काण्ड, र त्यो काण्डमा चाहिँ उनीहरूले एउटा चार्ली खोज्नुपर्ने हुन्छ। र यो चार्लीलाई खोज्नको लागि चाहिँ केही मान्छेहरू त्यो बेहुला बेहुली जो नयाँ बिहे गरेको छ त्यो बेहुला बेहुलीको पछि लाग्छन्। र यो चार्ली के हो, को हो, र यो चार्लीलाई खोज्न चाहिँ मान्छेहरू त्यो बेहुला बेहुलीको पछि किन लागिरहेछन् भन्ने कुरालाई लिएर मुभीको कन्सेप्ट छ। र मुभी एकदमै इन्टरटेनिङ छ। मुभीको कन्सेप्ट एकदमै सिम्पल छ र मुभीको जुन तरिकाको स्क्रिन प्ले र जुन तरिकाको त्यसको एडिटिङ यानि कि कटिङ गरेको छ, एकदम फास्ट कटिङमा छ। स्क्रिन प्ले एकदमै टाइट राखिएको छ, कुनै बकवास चिजहरू केही पनि छैन, जस्ट एउटा फ्लो पक्रिन्छ मुभी र यसमै रन गर्छ। बाई the way यो मुभी चाहिँ फेरि एक रातको कहानी हो, बिहे गरेको रात, सुहागरातको टाइमको कहानी हो यो, एक रातमै सकिन्छ यो मुभी। र अझ यसको स्पेसल्ली भनेको चाहिँ प्रतीक गान्धीको जुन तरिकाको एक्टिङ र यहीँबाट इमोसन एउटा होइन, अब केही नजान्ने एकदमै नटी टाइपको बोईको रोल गरेको छ जुन तरिकाले प्रतीक गान्धीले, त्यो एकदमै बवाल छ। मुभी कमेडी थ्रिलर जनरको छ, हल्का थोरै एक्सन र थोरै रोमान्सलाई पनि एकदम मजाले नै क्याची गरिएको छ र यामी गौतम र प्रतीक गान्धीको केमिस्ट्री एकदमै राम्रो देखिएको छ। So movie one time watch चाहिँ जरुर छ, वान टाइम होइन टु टाइम नै वाच छ, एकदमै राम्रो छ। नेटफ्लिक्समा एभाइलेबल छ हिन्दीमा। So go and watch.